आहा, ल हेर्नु त,
ल कति राम्रो छ।
होइन नि,
ल ल टेस्ट गर्नु त कस्तो छ।
ल है, एकदम मिठो है दाइ। यो हाम्रो पोखरातिर ढाँडबेसीमा उत्पादित एकदम अर्ग्यानिक तरबुजा। यसमा चाहिँ केही हालेको छैन विष विषादीहरू होइन, एकदम खानालाई एकदम स्वादिलो छ। कृपया सम्पूर्ण पोखरेली महानुभावहरूले चाहिँ यसलाई चिनेर चाहिँ हाम्रो पोखराको उत्पादनलाई प्रोत्साहन गर्नुहुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
माटोसँग रम्न सिक्नुहोस्। तपाईँ हामी यहाँ मेहनत नगरिकन जति कुन देश जाँदा रमाइलो हुन्छ, कुन देश जाँदा ठिक हुन्छ भनेर बुझ्छौँ। हाम्रो माटोमा के दिन्छ, माटोमा के फल्छ, हाम्रो स्थानमा के गर्न सकिन्छ भन्ने त्यति खोज पनि हामी गर्दैनौँ। जहाँ गए पनि हामीले मेहनत गर्नुपर्छ नै र सम्मानको मेहनत चाहिँ आफ्नै देशमा छ।
कति केजी जति होला दाइ? ल भन्नु त तपाईँले अड्कलले।
यो 4-5 किलोदेखि माथि ओभर होला।
ल टिप्नु त, यही लगेर खाउँ कस्तो रहेछ।
ल
हाम्रो पोखराकै अर्ग्यानिक होइन।
अर्ग्यानिक एकदम स्वाद पनि राम्रो मिठो भएको, हाम्रो कस्टमरहरूले रुचाएको सरस्वती जातको तरबुजा यही नै हो। उपभोक्ताले रुचाएको तौलेर हेरौँ। अन्दाजीमा 4.5 किलोको आसपास अहिले भनिसकेको थिएँ मैले।
हजुर,
ल भनेको नभन्दै रहेछ अरे
ल ल हेर्नु, यहीँ डिजिटलले देखाएछ
4.4।
कस्तो फल्दो रहेछ होइन, कति राम्रो फलेको छ।
यो भनेको एकदम राम्रो क्वालिटीको तरबुजा हो।
यो पालि असिना नपरेको भए त है दाइ।
असिना नपरेको भए किसानहरूले खोजे जस्तो मूल्य पनि पाउँथे, आम्दानी पनि राम्रो हुन्थ्यो। असिना र पानीले गर्दाखेरि किसानहरूलाई अलिकति मर्का पारेको छ। अब हाम्रो बजारमा चाहिँ टिपेर ग्रेडिङ गरेर अनि बजार लिएर गइन्छ।
हजुर हजुर
अब यो बजार लिएर जाँदाखेरि पहिला प्रथम त हाम्रो ग्रेडिङ गरेर लिएर गइयो भने कस्टमरलाई पनि स्वाद पनि हुने, बिक्री गर्न पनि राम्रो, हाम्रो यहाँको क्वालिटी कस्तो रहेछ त नि भनेर पनि किसानको भनौँ हाम्रो यो आर्बाको ढाँडबेसीको तरबुजा कस्तो हो भनेर भन्दाखेरि यसको स्वाद राम्रो छ भन्ने चाहिँ के अरे कस्टमरहरूलाई परोस् भनेर हामीहरूले ग्रेडिङ गरेर मार्केटमा लिएर गइन्छ।
यो हालौँ भाइ एउटा, ल आऊ यो एउटा हालौँ, यो उताबाट ल्याउ तिमीहरूले, म यो भन्दै गर्छु।
यो अब हेर्नुहोस्, यो गाडीमा हाल्ने हो अनि लिएर गएर अर्डर कहाँ कहाँ अर्डर छ त्यहीँ त्यहीँ छोड्ने हो भने अनि कुनै चाहिँ खुद्रा व्यापार पनि चोक हेरेर त्यो पनि गरिन्छ। मेरो नाम श्रीधरलाल बराल, मणिदीप कृषि फर्मको प्रोपाइटर।
हजुर हजुर।
अहिले यहाँ यो तरबुजा खेतीको लागि खेती गरिराखेको छु लगभग मैले 20 रोपनीमा। अब यो 20 रोपनीमा खेती गर्दा पनि हामीले गत वर्षहरू दुई तिनवटा भेराइटीहरूको लगाइएको थियो। सबभन्दा हाम्रो यहाँको फेमस भेराइटी भनेको सरस्वती, यस्तो किसिमबाट लगाइएको थियो। अहिले चाहिँ होइन अलिकति परीक्षण गरौँ भन्ने हिसाबले परीक्षण गर्दै जाँदाखेरि अहिले हामीले 41वटा भेराइटीको यो फिल्डमा लगाइएको छ। अब अरू त बल्ल रेडी हुने बेला हुँदैछ भने सरस्वती चाहिँ मार्केटमा निक्लिराखेको छ। शनिबारबाट हामीले मार्केट यहीँ आउने कस्टमरहरूलाई बिक्री वितरण गरिराखेकै छौँ। सरस्वती जातको रेडी भइसकेको छ।
कति मूल्य लिनुभएछ प्रति केजी?
यस्तो हामीले पहिलो वर्षदेखिबाटै 60 रुपियाँ केजी दिँदै आइएको छ।
हजुर।
अब पछि पछि गएपछि मूल्य अलिअलि घट्ला, त्यो स्वाभाविक कुरो। तर हामीहरू 60 रुपियाँमा फिल्डमै आएर आफ्नै हातले टिपेर हेरेर लिएर जान सक्नुहुन्छ। त्यस्तो किसिमबाट बिक्री गरिएछ।
यो 3 दिनमा कति केजी जति बिक्री गरिसक्नुभयो यो सरस्वती जातको?
यस्तो छ हामीहरूको अहिले फिल्डमा पूर्ण रूपमा पाकिसकेका छैन, पाक्दैछ। पाक्ने क्रममा आएको कस्टमरलाई किन फिर्ता पठाउने भनेर दिनको लगभग त्यही 1 टन जतिको व्यापार भइरहेको छ। भनेपछि 3 दिनमा 3 टन अहिले सकियो। भनेपछि हामीहरूको 60 टनसम्मको लक्ष्य छ। यो भनेको हाम्रो बाहिर पहेँलो हुने, भित्र चाहिँ यसको रातो हुन्छ। यो खालको यस्तो खालको छ भने अब यता यसैमा सँगसँगै यहाँ तल छ, यतापट्टि यो के छ भने चाहिँ सिडलेस, यो सिडलेस हो,
ए, यसको बिया हुन्न भित्र?
यसको बिया हुँदैन। यसलाई पोलिनेसनको लागि एउटा बिया हुने चाहिँ लगाउनुपर्छ, एउटा चाहिँ बिया नहुने लगाउनुपर्छ।
हजुर।
किन भन्दाखेरि यो सिडलेस जातको छ भने यो पोलिनेसनको लागि के हेर्नु नि, यहीँ दाना यसमा र यसमा फरक पऱ्यो नि त।
हो हो।
यो अलिकति लामो छ भने त्यो अलिकति बाटुलो छ, यस्तो किसिमबाट छ। तर यसको फेरि भित्र भने पहेँलो हुन्छ।
ए, यो
यसको चाहिँ भित्र पहेँलो हुन्छ।
अनि यो कतिको मिठो हुन्छ?
यो चाहिँ अब हामीले गत वर्षसम्म लगाइएको थिएन। अब मार्केटमा कस्टमरले अहिलेसम्म सुन्दाखेरि पहेँलो लिएर आउनुहोस् न, पहेँलो एकदम गुलियो हुँदो रहेछ भनेर माग गर्नु छ। अब हामीले यहाँ विचार गरिएको पनि छैन, अलिक बेला भएन, यो खाना अझै योग्य भइसकेको छैन।
कहिले रेडी हुन्छ यो?
यो हाम्रो अबको 15 दिनपछि
यतातिरको
यो फिल्डदेखि चाहिँ यो चाहिँ हामीहरूको यो जम्मै यो फिल्ड छ। यताका यी पनि छन्, यी पनि हाम्रा यी ठुलो भए पनि अझै ठुलो हुन्छ।
यो त एकदमै ठुल्ठुलो भएछ त दाइ।
यो 10देखि 8-10 किलाको भएपछि बल्ल यो ठुलो हुन्छ।
यो होइन
यो खालको अझै यो बेला भइसक्यो होइन।
कति ठुल्ठुलो रहेछ, के जातको रहेछ थाहा छ दाइ? यो कविता रे, यो कविता जातको,
कविता, यो कविता भने उतापट्टि छ हाम्रो, हेर्दै यतापट्टि हेर्न सक्नुहुन्छ। यो भनेको पूजा, यो भनेको पूजा।
यो पूजा जात रहेछ, अलि सानो रहेछ होइन।
पूजा चाहिँ होइन बढ्दैछन्, फल्दैछन्, यी लगाइका हिसाबले नै हुन्छन्। अनि जातमा बढ्ने ठुलो र सानो यिनमा पनि ठुलो छ, नभएको होइन, यी ठुला खालका पनि छन्।
ए यहाँ रहेछ,
यो भनेको पूजा हो।
यतापट्टि विभिन्न जात रहेछन् होइन।
विभिन्न जात हामीसँग 41वटा जातका छन् अहिले।
ए यहाँ भयो
अब यो किरिसा भयो, अब यो किरिसा भन्ने जात छ। अब यतैपट्टि गएपछि यो
एकै ड्याङमा पनि फरक फरक जात रहेछ होइन।
यस्तो छ आदिमा अर्को विचार गरेको छन्। यो विचार गर्दाखेरि धेरै लगायो भने राम्रो भइदिएन भने, सफल भएन भने त हामी किसान त मर्का परिन्छ। त्यो भएको हुनाले अहिले थोरै चेक गरेर विचार गरेपछि अनि अर्को सालबाट कुन चाहिँ राम्रो हुँदो रहेछ, कस्टमरले कुन चाहिँ रुचाउँदो रहेछ, त्यही किसिमको लगाउनको लागि अहिले ट्रायलमा गरिएको छ। यति किसानले खेतीपाती गरिसकेपछि आफ्नो लगानीको सेक्योर गर्नको लागि, आफ्नो लगानी त अब डुब्ने भयो, त्यसको लागि यो नेट जाली हालेपछि के हुन्छ भन्नुहुन्छ भने असिनाबाट हाम्रो यो फलहरू बोटहरूलाई जोगाउँछ।
हजुर।
त्यो किसिमबाट असिनाबाट बचाउनको लागि यो हेलनेट हालेर हामीहरूले यसो खेती गरिएको छ। 50% अनुदानमा, कुनै 50% अनुदानमा ल्याइयो भने अब एउटै किसानलाई मात्रै सबै त दिँदैनन्, कुनै आफैले किनेर ल्याइयो, कुनै चाहिँ 50% मारेर अहिले हामीले लगभग 10 रोपनी जतिमा यो हेलनेट जाली प्रयोग गरिएको छ। यस्तो छ, हामी एकदम उत्साही छौँ। किन भन्दा पहिलो सुरुवात भनेको यो हाम्रो पोखरामा तरबुजा सुरुवात गर्ने किसान हामी काका भतिज, म नै, अब म र भतिज भनौँ न दुईजना छौँ हामी पार्टनर, मणिदीप कृषि फर्म।
ए हजुर नै हो?
दुईजनाले यहाँ सुरुवात गरियो। पहिलो वर्ष 3 रोपनीमा लगाइएको थियो यिनै हाम्रो फाँटमा। 3 रोपनीमा विचार गर्दाखेरि राम्रै बजार लियो, राम्रो मार्केट भयो, अनि खाँदाखेरि पनि स्वाद राम्रो आयो। त्यस कारणले गत वर्ष 3 रोपनीबाट 13 रोपनीमा पुगियो। अब त्यतिले पनि हामी दुई भाइलाई अझै पुग्दो रहन्छ भन्ने हिसाबले अहिले 20 रोपनीमा गरेका छौँ।
ए हजुरहरूले मात्रै 20 रोपनीमा गर्नुभएछ।
20 रोपनीमा हामी दुईजनाले मात्रै गरेका छौँ।
अनि यो पुरै एरियामा कति जति गरेको होला?
यो पुरै एरियामा भन्नाले यो हाम्रो ढाँडबिसी एरियामा लगभग 200 रोपनी जति समथिङ छ कि किसानहरू हामी धेरै छौँ भनौँ न, किसानहरू धेरै छन्।
ओ
यो हाम्रो 13 नम्बर वडामै मात्रै नै किसानहरू लगभग त्यही 70देखि 80जना जति किसान छन्।
हुनुहुन्छ।
अब कुनैले 3 रोपनी गरेका छन्, कुनैले 1 रोपनी गरेका छन्, कुनैले 20 रोपनी गरेका छन्, अर्को कुनै 12 रोपनी 10 रोपनी यस्तै गर्दै किसानहरू। हाम्रो त्यो सबभन्दा धेरै भनेको पोखरा महानगरभित्र 13 नम्बर वडा हो कि जस्तो लाग्छ मलाई तरबुजा खेतीको लागि। यो तरबुजा खेती भनेको एक किसिमको ब्रोइलर कुखुरा हो। यति पनि जान्नुहोस् कि ब्रोइलर कुखुरा पनि रोग लाग्यो भने फाटाफुटुक्कै गइहाल्छ। यो पनि एकदम हेरचाह गर्नुपर्छ। हेरचाह गऱ्यो भने एकदम राम्रो छ यो खेती, कमाइ पनि राम्रो हुन्छ। तर यसको लागि लापरवाही गर्नु हुँदैन। खेती गरेँ मैले सारेर छोडेको छु, अब टिप्न जाने हो भनेर भन्न थाल्यो भने यो काम छैन। त्यस्तो किसानले हातै नहाले पनि हुन्छ। जब यसको लागि मेहनत गरेर यो मैले गरेको छु है, यसलाई राम्रो बनाउनु पर्छ भन्ने लाइपरी लाएर काम गर्न थाल्यो भने त्यस्तो किसान यसको लागि एकदम उपयुक्त, कमाइ पनि राम्रो हुन्छ। गत वर्ष अब हामीले भनौँ न पहिलो वर्ष 3 लाखको बेचियो समथिङ बेचिएको थियो भने गत वर्ष हामीले 17 लाखको बिक्री गरिएको थियो। 17 लाखको बिक्री गर्दाखेरि हाम्रो 5 लाख जस्तो लगानी आएको थियो भने अहिले हामीले 7 लाखसम्मको लगानीमा यो 20 रोपनी खेती गरिएछ। अब यो 7 लाखभित्रमा हाम्रो तलब पनि त्यसैमा है। फेरि जो हामी 3जना छौँ यहाँ कर्मचारी नै भनेर बसे जस्तो गरेर बसिएको छ, आफै काम गर्ने अनि एउटा कर्मचारी राखेर 3जना छौँ। अब 3जनाले काम गर्दाखेरि त्यो तलब समेत गर्दाखेरि हाम्रो 7 लाखमा अम्किन्छ कि भन्ने छ। फेरि अर्को अर्को सालमा अब कम्ती लाग्छ, किन भन्दा हाम्रो हेलनेट जालीहरू लगभग अहिले किनिसकिएको छ। त्यो चाहिँ अब अलिकति पछि चाहिँ अर्को सालदेखि त अलिकति लगानी कम हुन्छ, त्यसरी गरिएछ।
यो त एकदमै फालिएको जमिन, कुनै बेला चाहिँ खोलो आएर सर्लक्कै पस्थ्यो होइन।
पस्थ्यो।
यस्तो जमिनमा तपाईँहरूले चाहिँ लाखौँ आम्दानी गर्ने र नेपालभरि नै चिनाउनु भयो।
यस्तो छ के छ भन्नुहुन्छ भने यो चाहिँ पहिला अब धेरै वर्ष पहिला खोलाले लाने अनि एक वर्ष आयो, आठो लायो, धान रोप्यो, धान काट्यो, कुनै बेला धान पनि लैदिन्थ्यो, कुनै बेला रहन्थ्यो।
हजुर,
अहिले 3-4 वर्ष, लगभग 8 वर्ष जति भयो कि 9 वर्ष भयो यो फाँट अहिले खोला ल होइन, किन भन्दा बाँध पनि अलिअलि लगाइएको छ। उही वर्षा एक फेरि धान रोप्यो अनि बाँझै हो। त्यस्तो हुने ठाउँमा अहिले ल हेर्नुहोस्, यहाँ हामीहरूले कुनैले तरबुजा लगाएका छन्, कुनैले मकै लगाएका छन्, कुनैले काँक्रा लगाएका छन्, कुनैले तोरी छरेका थिए। यस्तै खेती चाहिँ अहिले घुम्ते बाली भनौँ न गरिराखेका छन्। त्यो हुनाले किसानलाई पनि फाइदा, अब यो तरबुजाहरूमा उपभोक्तालाई पनि फाइदा, किन आफ्नै यहीँ फलेको, बाहिरबाट नआएको, विषादी रहित भएको तरबुजाहरू खान पाइने त्यो भएको हुनाले बजारमा पनि यसको माग यहाँको धेरै छ। यसमा फाइदा पनि राम्रै छ। यसमा चाहिँ कृषिमा आफू हुमिएर आफै गर्छु, आफू पनि यस्तो आफू काम नगर्ने मान्छे मात्रै लगानी गऱ्यो भने किसानलाई कहिल्यै फाइदा हुँदैन। आफू समेत अरू भनौँ न खेतालाहरू बेसाएर काम गऱ्यो भने किसानलाई एकदम राम्रो छ। अब हामीहरूले यहाँ पनि यो फिल्ड छ, अब यसैको लगत्तै हाम्रो अलैँची खेती छ 5-7 रोपनीमा।
माथि।
यता माथि चाहिँ हाम्रो अलैँची खेती पनि छ। त्यो प्लस हाम्रा काका भतिज छन् दुईजना, भतिजका घरमा पनि 4-5वटा टनेला छन्। अब मेरो घरमा पनि 4-5वटा टनेला छन्। अब टनेलामा पनि खेती गरिन्छ, अकाउरे खुर्सानी पनि लगाइन्छ, अलैँची पनि छ। हाम्रो सिजन अनुसारको लगभग लगभग खेती भइरहेको हुन्छ। हामी व्यस्तको व्यस्तै हो, किसान चाहिँ व्यस्त हुनुपर्छ भन्ने लाग्छ। तर अन्त बाहिर जानुभन्दा आफैले स्वदेशमै बसेर आफ्नो घरकै आँटो पिठो भनौँ न मिठो मसिनो खाएर आफ्नै जान परिवारसँग बसेर खेती गर्न सक्यो भने त्यो पनि एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सुरु गरेँ है, जिउराले होइन चेस पाइसक्यो क्या।
होइन, मिठो छ। उसले त मिठोमा मानिसक्यो, अहिलेको खाएन नि अहिले।
वास वास भयो, खोल्नु न, खोल्नु, अब खोल्नु।
कस्तो मिठो खाएको।
आहा, ल हेर्नु त,
शिवप्रसाद बराल। 6.5 केजीको यो सरस्वती फलेको थियो सर।
पोहोर पहिला पहिला इन्डियाबाट आउँथ्यो नि त खरबुजाहरू, तरबुजाहरू।
हजुर हजुर।
त्यति बेला खाँदाखेरि र अहिले आफैले उत्पादन गरेर खाँदाखेरि कस्तो अनुभव गर्नुभएछ?
यो धेरै स्वादिष्ट छ। इन्डियाको के के हालेको केमिकलहरू हो, हामीले यो अर्ग्यानिक खेती गरिएको सर। अनि त्यो स्वादमा पनि धेरै फरक छ र मिठो छ यो सरस्वती जातको।
त्यो मनलाई पढ्न आउने बेलामा लिएर आउने भन्नु म घरमा गएर जोखेर राखिदिन्छु।
अहिले कति रोपनी जतिमा गर्नुभएछ हजुरले?
मेरो 10 रोपनीमा गरेको, त्यसमा 1 रोपनी जति काँक्रा थियो होला, 9 रोपनीमा त तरबुजै छ सर।
बडा
यो सरस्वती जातको तरबुजा
ए ल ल हो, त्यस्तै छ, खोजेर पठाउँछु। ल
एकदम टेस्ट हुनुपर्ने टेस्ट छ यसमा। त्यो इन्डियाबाट ल्याएको तरबुजामा भन्दा हाम्रो यहाँको तरबुजा एकचोटि चाखेर हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ। नचाहिकन अब हामीले यसै भन्दाखेरि अब यसले धेरै बढाएर कुरा गर्यो होला भन्ने जस्तो लाग्छ।
हुन्छ, म मिलेको कुरा नभए म रेडी बनाएर राखिदिउँला।
एकचोटि चाखेर हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ आफैले टेस्ट कस्तो छ भन्ने कुरो। र यो सरस्वती जातको यहाँ सबैभन्दा मिठो फलेको भनेको यो सरस्वती र स्विट हनी रहेछ।
ल त ल ल,
मैले त पोहोर साल लगाइनँ, अहिले थोरै लगाएर यसो परीक्षणको लागि लगाएको छु। मिठो छ, राम्रो छ स्वाद। मेरो नाम महेन्द्र बहादुर बराल।
यो यहाँको हाम्रो लोकल प्रडक्ट हो यो। यसमा एकदम स्वाद छ। यसको हामीले बिक्री वितरण गर्नभन्दा अघि पनि हाम्रो कृषि महाशाखाबाट आएर यसको मापदण्ड भनौँ न हुनुपर्ने जति चेक गरेर पुग्यो पुगेन भनेपछि बल्ल पुग्यो भनेपछि हामीले बजार निकालिन्छ। तर यसमा मापदण्ड पनि एकदम पुगेको छ खाने स्वादहरूमा। यसको लागि अब तपाईँहरू फिल्डमै आउन भने आफैले चाखेरै पनि लिएर जान पाउनुहुन्छ, होइन भनेर अर्डर गर्नुहुन्छ भने पनि हामीहरूले लिएर आइन्छ। अब थोरै ल्याउन त हामीहरू असमर्थ छौँ, अहिले धेरै भएमा लिएर आइन्छ। फिल्डमै आउनुहोस्, यहीँ रमाउनुहोस्, यहीँ यसको भनौँ स्वाद चेक गरेर लिएर जानुहोस् भनेर म भन्न चाहन्छु।
कति जति केजी किन्न पाउँछ ग्राहकले यहाँ फिल्डमा आयो भने?
फिल्डमा आयो भने त जम्मै लान्छु भने पनि पायो नि किसानले।
होइन, थोरैमा के?
थोरैमा भनेको त अब 1.5 केजीदेखिबाट एक पिसदेखिबाट लिएर जति पनि लानु पाउँछ।
एउटा एक पिस।
आधा चाहिँ पाएन।
एक पिस जत्रो हुन्छ त्यत्रै पाइयो क्या।
पाइ।
मेरो नाम विक्रम बराल, म चाहिँ तरबुजा कृषक, युवा कृषक भन्नु पर्यो। अहिले तकरिबन 60 रोपनीको सेरोफेरोमा तरबुजा खेती गर्दै आएका छौँ। माटोसँग रम्न सिक्नुहोस्।
तरबुजा खाए मर्दैन।
तपाईँ हामी यहाँ मेहनत नगरिकन जति कुन देश जाँदा रमाइलो हुन्छ, कुन देश जाँदा ठिक हुन्छ भनेर बुझ्छौँ। हाम्रो माटोमा के दिन्छ, माटोमा के फल्छ, हाम्रो स्थानमा के गर्न सकिन्छ भन्ने त्यति खोज पनि हामी गर्दैनौँ। जहाँ गए पनि हामीले मेहनत गर्नुपर्छ नै र सम्मानको मेहनत चाहिँ आफ्नै देशमा छ। आफ्नो स्थानमा अरू मान्छेहरू के हुन्छ भने हाम्रो कर्म नगरिकन फल प्राप्तितर्फ लागिन्छ। हामी युवाहरू क्षणिक समयमा महत्त्वाकांक्षा अलि बढी हुन्छ, तर दुःख गऱ्यो भने यहाँ सुन्नै फलाउन सकिन्छ भन्ने महसुस भएको छ हामीलाई।
एउटा होला नि खायो त, त्यो तान
आम्दानी पनि राम्रो हुन्छ, यसले हाम्रो यो इन्कम सोर्स पनि वृद्धि गर्छ, इकोनोमिकल्ली पनि स्टेबिलिटी हुन्छ।
तानेर भाँचेर खाऊ।
लो इन्भेस्टमेन्टसहित हाई हेभी रिटर्न छ यसमा। यो मात्र नभइकन कृषिमा चाहिँ हुँदैन भन्ने मार्केटलाई स्टडी गरेर कृषि व्यवसाय गऱ्यो भने हामीले धेरै कुराहरू गर्न सकिन्छ।
यो हाम्रो बजार भेगतिर हुनुहुन्छ भने, बजार भेग भनेको काउखोला महेन्द्र पुल हुनुहुन्छ भने महेन्द्र पुल, अब रानीपौवा भनौँ न, अब बिरौटा जिरो, अब छोरेपाटन, अब बगर कतै हुनुहुन्छ भने महेन्द्र पुल हुँदै काउखोला कसेरी हुँदै कसेरीबाट सिक्लेस जाने बाटो आएपछि विजयपुर खोला आउँछ। विजयपुर खोलामा आएपछि एउटा सिक्लेस जाने वनतिर उक्लिन्छ भने एउटा खोलापट्टि ओर्लाने एउटा बाटो छ। त्यो बाटोबाट पारिपट्टि हेर्नु हो भने ठ्याक्कै खोलामा निक्लेर पारिपट्टि हेर्नु हो भने यी नेट जालीहरू लगाएको त्यो फिल्डमा चाहिँ हाम्रो सरस्वती जातको तरबुजा अहिले रेडी भइरहेको छ। यहाँ चाहिँ किन्नलाई एकदम सजिलो छ। सम्पर्क नम्बर 9824121569 सम्पर्क गर्नु हो भने लोकेसनदेखि लिएर अब तपाईँहरूलाई कति चाहिने हो के हो त्यसको लागि पनि व्यवस्थापन गर्न हामी सकिन्छ।
मा सम्पर्क गर्नुभयो भने
अर्डर गर्नु हो भने अलिकति धेरै नै भोल्युममा अर्डर गर्नु हो भने हामीले घरै पुर्याइदिन सकिन्छ, उहीँ भनौँ जहाँ हो उहीँ पुर्याउन सकिन्छ। थोर थोरै अर्डर गर्नु हो भने के छ भन्दा अहिले हाम्रो यो पेट्रोल डिजलको चाहिँ महँगीको कारण गाडीमा भाडा बढी लाग्ने भएको हुनाले धेरै माग भएमा पुर्याउन सकिन्छ। थोर थोरै मागलाई अलिकति गाह्रो छ, फिल्डमै आएर लैजान सक्नुहुन्छ। अथवा हाम्रो गाडी बजारमा बिक्री हुन बेच्न गइराखेको बेला फलानु ठाउँमा भन्नु हो भने हामी यो ठाउँमा भनेर हाम्रो फेसबुकबाट पनि मणिदीप कृषि फर्मबाट पनि हामीले प्रचार गरेका हुन्छौँ। मणिदीप कृषि फर्मलाई फलो गरेर हेर्नु हो भने आज यो ठाउँमा बिक्री हुँदैछ भन्ने चाहिँ त्यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। अहिलेको वर्ष गत वर्षको भन्दा अहिले पानीले गर्दाखेरि धेरै नै असर त पारेको छ, तर दानाहरूमा असर त्यसरी कुहिने यताउता त भएको छैन हाम्रो फिल्डहरूमा। तर के भयो भन्नुहुन्छ भने गत साल फल्ने जति फल चाहिँ अहिलेको समयमा फल्न सकेन। वर्षाले गर्दाखेरि ती पहिलाको चिचिलाहरू एक फेरिको असिनाले हान्यो, त्यो असिनाले हान्दाखेरि पहिलो लटको गयो, सेकेन्ड लटको पानी परिदियो, चिचिला बढ्न पाएन र अहिले हाम्रो तेस्रो लटको बतिला जुन छ त्यही मात्रै बजारमा निक्लँदैछ। फाइदा त अवश्य नै हुन्छ, किन भन्दा यो खेती भनेको लगानी र खेतीमा फरक त्यति पर्दैन। अब धान रोपेर 2-4 मोरी कमाउने ठाउँमा अब यो भनेको त 1-1.5 लाख रुपियाँ, त्यो 2-4 मोरी धान हुने ठाउँमै 1-1.5 लाख रुपियाँको त फल्छ। तर यसमा लगानी पनि छ, तर कमाइ पनि छ, कमाइ राम्रै हुन्छ भनौँ न। अहिले हामीले 5 किलो 200 ग्रामसम्मको हिजो मार्केटमा भनौँ न बिक्री गरियो।
यो बिक्री गर्नुभयो। ओ 5 केजीको
5 केजी 200 ग्रामसम्मको रहेछ त्यो बिक्री भयो।
निकै ठुलो रहेछ है।
त्यो एका दुई छ है त्यो, किन पोहोर गत वर्षको फिल्डमा धेरै थियो, अहिलेको फिल्डमा चाहिँ अलिकति कम्ती छ त्यो।